दार्चुला झोलुङ्गे पुल निर्माण स्थल जाने बाटोको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु है। यो हो महेन्द्र राजमार्ग, कैलाली अत्तरिया। अब आउनुहोस् कहाँसम्म, दार्चुला खलङ्गासम्म आउनुहोस् है। त्यसपछि आउनुहोस् तपाईँ दुम्लिङ, त्यसपछि यहाँ है। यो बाटो हाइवे हो, पिच छ, राम्रो छ। यो बाटो कच्चा छ है, हाइवे बन्दैछ, कच्चा छ। उकालो जहाँ चढ्दाखेरि पनि ढुङ्गा ढुङ्गी छ, ओह्रालो झर्दा पनि ढुङ्गा ढुङ्गी छ। अनि यहाँबाट चाहिँ जो आए पनि पैदल जानै पर्छ, बाइक जाने ठाउँ छैन, पैदल जानुपर्छ है। यो बाटो चाहिँ यहाँसम्म गाडी बाइक चाहिँ आउँछ, तर बाटो खराब छ। 6 घन्टा लाग्छ यहाँबाट यहाँसम्म 6 घन्टा है। फेरि यहाँबाट यहाँसम्म 1.5 घन्टा, 1 घन्टा 30 मिनट, 6 घन्टा 1 घन्टा 30 मिनट। थाहा पाउनुभयो? दार्चुला खलङ्गाबाट चाहिँ गाडी फेरि यहाँसम्म जाने गाडीको लागि चाहिँ बिहानतिर मात्रै पाउँछ, जतिखेर पनि पाउँदैन। अब पारी त इन्डिया हो, इन्डियाबाट अब कसरी जाने तपाईँहरू आफै हिसाब गर्नु होला है। यो तर नेपालबाट जाँदाखेरि यो कैलाली अत्तरियाबाट डोटी, डडेलधुरा, बैतडी, दार्चुला खलङ्गा, अनि त्यसपछि दुम्लिङ, त्यसपछि दार्चुला झोलुङ्गे पुल निर्माण स्थल। यसलाई भन्छ घाटे खोला झोलुङ्गे पुल निर्माण स्थल दार्चुला है। यो 6 घन्टा बाइकमा वा गाडीमा 6 घन्टा, त्यसपछि पैदल 1.5 घन्टा, 1 घन्टा 30 मिनट। थाहा पाउनुभयो? छर्लङ्गै भयो नि। ल आउँदै हुनुहुन्छ भने है, यही हो, प्रष्ट भन्दैछु है। त्यहाँ पुगेर गुगल म्याप लोकेसनको लिङ्क पनि पठाइदिन्छु है, ठ्याक्क एक्ज्याक्ट लोकेसनको गुगल म्याप लोकेसन लिङ्क पठाइदिन्छु। ल, भरत तिवारी।